दर्शकवृन्द नमस्कार। म यहाँहरू समक्ष आज यो झ्याउरे तालको यो एउटा प्याटर्न लिएर आएँ र यो प्याटर्नलाई कसरी बजाउने र बजाइराख्दा हैन फेरि बिचमा काट्न मन लाग्छ नि, यसो छड्काउने भन्छन् कसैले, मादल फर्काउने भन्छन् कसैले, छड्काउने भन्छन् कसैले, काट्ने भन्छन् कसैले, कटिङ हान्ने भन्छन्। यो बिचमा अलिकति एउटा चाहिँ चेन्ज, अन्तिमतिर एउटा चेन्ज दिने अनि फेरि उही ताललाई हामीले निरन्तरता दिने गर्छौँ हैन। यसलाई चाहिँ अब छड्काउँदाखेरि के भने अब यहाँनिर पहिला यो ताल निरन्तर बजाउने अनि बिचमा यो छड्काउने। आज चाहिँ यति जानकारी गराउँछु, सबै कुराहरू यहाँ आज समावेश नभए पनि। अब यसलाई चाहिँ जस्तो एकचोटि स्याम्पल हेरौँ, जस्तो यो बजिरहेछ होइन, यो निरन्तर बजेको भयो। अब यो चाहिँ यसरी काट्ने है, जस्तो अब यो बज्यो हेर्नुहोस् है, यो बजिरहेछ। अब एकछिन गीत चलिरहन्छ, अब हामीले बिचमा फेरि काट्नुपर्छ होइन, त्यति बेला चाहिँ यो काटेपछि फेरि उही तालमा आउने, यसरी काट्ने होइन, फेरि है यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो गर्ने तरिका भनेको पहिला रिड गर्ने। अब यो त पहिला मैले पटक पटक भन्दै आएको छु यहाँहरूलाई। सबैभन्दा ध्यान दिने कुरा भनेको पहिला जस्तो कोहीले सुनेर टिपिहाल्ने अवस्थाको त्यो चरणमा हुनुहुन्छ भने त्यो अब त्यो सजिलै भयो, सुनेर आफ्नो हिसाबले गर्नुहोस्, केही भएन है। तर जसले पनि यो चाहिँ पहिला रिडिङ गर्नु चाहिँ महत्त्वपूर्ण मानिन्छ र उपयोगी पनि मानिन्छ। यसको फाइदा जब हामीले रिडिङ गर्छौँ तब मात्रै थाहा हुन्छ, रिडिङ नगर्दासम्म यसले कति लाभ पुर्याउँदो रहेछ, यसले कति चाहिँ सहयोग गर्दो रहेछ भन्ने थाहा हुन्न है। त्यही भएर किन चाहियो बजाउने भन्ने कुरा हुन्छ, आफ्नो हिसाबले जसरी बजाए पनि त्यसमा केही छैन। तर नोटेसन रिडिङ गरेपछि ए यसले त यस्तो यस्तो फाइदा हुने रहेछ भन्ने कुरा रिडिङ नगरेसम्म थाहा हुँदैन। त्यही भएर त्यो आफ्नो आफ्नो खुसी हो, मैले केही भन्दिनँ। तर रिडिङ गर्ने सन्दर्भमा तपाईँले सिक्ने भनेकै होइन, प्रोफेसनल्ली जहाँ पनि सङ्गीत सिक्दा नोटेसन रिड गरेरै हो होइन। अब यसको लागि पहिला धिन ताङ, यो ग्याप छ नि, यसमा नहान्ने, धिन ताङ तति धिन ताङ धिन ताङ तति धिन ताङ हान्नु चाहिँ हानियो हामीले, तर आकाशमा हानियो कि साउन्ड नआउने के, धिन ताङ धिन ताङ यसरी के धिन ताङ, यसमा चाहिँ धिन ताङ यसरी हान्यो भने त स्ट्रोक भयो नि त, स्ट्रोक चाहिँ जम्मा यहाँ टक ग्याप टक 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 यसरी जाने है। यो हिसाबले चाहिँ पहिला के गर्नु पऱ्यो, धिन मैले पहिला नै भनिआएकै कुरा हो, तैपनि एकचोटि नयाँ हुनुहुन्छ भने यो धिन हो, यता तती है, यो चाहिँ यो यसरी हेर्नुहोस् यो तत होइन, यो तत लगाएपछि एकैचोटि यो हान्दा धिन हुन्छ होइन, यो धिन भयो, यो धिन ताङ धिन ताङ धिन ताङ गरेपछि यो आधा पार्ट भयो। धिन ताङ 1 2 3 1 2 3, दुईमा चाहिँ नहान्ने, 1 2 3 होइन नि, 1 2 3, दुईमा नहानिकन पर्खिने, त्यो टाइमको चाहिँ हामीले अभ्यास गर्ने। धिन ताङ तत् धिन ताङ धिन ताङ तत् धिन ताङ धिन ताङ तत् धिन ताङ धिन, यो चाहिँ उपल्लो आयो। अब तल्लो कटिङमा फेरि के हुन्छ, धिन ताङ धिन ताङ, हेर्नुहोस् है, धिन ताङ ग्याप धिन ताङ ग्याप, त्यहाँ छोडिदिइराख्यो, ताङलाई हामीले लम्बाएको होइन, एक युनिट टाइम होइन, एक एकाइ समय हामीले अर्थात् एउटा मात्रा हामीले एक्स्ट्रा तन्कायो। धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ। अब यस्तो धिन ताङ धिन ताङ होइन नि, फेरि धिन ताङ धिन ताङ बाहिर भयो भने हानेर त्यो टाइम ड्युरेसन पुरा आयो भने बल्ल ताल हुन्छ, नत्र चाहिँ हुँदैन, त्यो भद्राक भुद्रुक हुन्छ, जे पनि हुन्छ है। त्यही भएर धिन ताङ धिन ताङ गर्ने, धिन ताङ ताङ पनि होइन, तर त्यसरी पनि हुन्छ अर्को प्याटर्न। तर यो प्याटर्नमा चाहिँ के हो, धिन ताङ धिन ताङ, पहिला यो मात्र हाने, कटिङ मात्र सिक्ने, धिन धिमताङ धिमताङ धिमताङ, यो कटिङ सिकिराख्ने। अनि यो बस्यो भने उपल्लो छुट्टै सिक्ने, त्यसपछि के भयो भने यो बजाइराख्ने अनि यसको कटिङ गर्ने है। यसो है। ल ठिक छ, यसरी चाहिँ हामीले यसरी ताल बजाउने, बिचमा चाहिँ कटिङ गर्ने गर्न सक्छौँ। त दर्शकवृन्द, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो यहाँहरूलाई मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला। यहाँ केही भन्न छुटेका या केही कमी कमजोरी रहे होलान् अर्थात् आफ्नो तर्फबाट केही जिज्ञासा रहे कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। अब म अर्को भिडियोमा केही यही मादलसँग सम्बन्धित वा अन्य सङ्गीतसँग सम्बन्धित कुनै नयाँ सामग्री लिएर आउनेछु। तबसम्मको लागि यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।